एभ्रिवान, नमस्ते अनि गुड मर्निङ। यो बिहानको समयमा तपाईहरुलाई स्वागत छ मेरो यो भिडियोमा। मेरो छोरो चाहिँ सुत्दैछ, सुतेर भर्खर उठेको छ हैन। मेरो ओछ्यानमै पल्टिरहेको छ मेरो छोरो चाहिँ, हेर्नु न हौ, लुटुपुटु हुँदै सुतिरहेछ। एलेक्स, एलेक्स उठ, स्कुल जानलाई उठ छोरो, उठ न ल। मेरो छोरो चाहिँ सुत्दैछ है यो बिहानको ओछ्यानमा। श्रीमतीले चाहिँ छोरोको निम्ति टिफिन बनाउँदैछ।
अनुहारमा के
अनि यहाँ चाहिँ अब यहाँ फलामको चुल्हामा बनाउँदैछ छोराको निम्ति स्कुलको टिफिन।
जयमसीले भन्दैन। तैँले मेरो अनुहार नदेखाउनु।
बाहिर चुल्हामा बनाउँदैछन्। आजभोलि ग्यासको सर्टेज छ अनि यसैले चुल्हामा बनाउँदैछन् बिहानै।
त्यो तेरो।
र बिहानीको मौसम यस्तो छ है साथी हो। ल पछाडि ब्यागबाट चाहिँ भालेको आवाज आइरहेछ। स्कुल हिँड्ने होइन तिमी? के पर्खेको, गाडी पर्खेको? ल ठिक छ। ल ल ल ल, अहिले एकछिनमा आउँछ गाडी, अब आउने बेला भयो। कति 5:25मै आउँछ गाडी।
कति
अहिले म चाहिँ यहाँ छोरालाई पुर्याउन आएको छु बाटोमा। यसको बस पर्खिने क्रम हो होइन, यसलाई गाडीसम्म चाहिँ पुर्याउन आएको म। अनि हेलो भनिदेऊ न यार। ल त मित्रहरू, हाम्रो मर्निङको समयमा चाहिँ यस्तो छ है। यो मर्निङको समयमा चाहिँ यस्तो खालको भ्यू छ, कस्तो जो शीतल शीतल छ, हावा चलिरहेछ, सर र चलिरहेछ, शीतल छ हावा चाहिँ। अनि हाम्रो बुवा चाहिँ बिहानै बिहानै मर्निङ वाक गरेर पनि आउनुभएछ, उहाँ तल्ल पुगेर बुढो मान्छे। ल यस्तो छ गाइजहरू, हाम्रो गाउँघरको भ्यूहरू यस्तो छ। बिहानैको समयमा यस्तो खालको भ्यू छ है साथी हो। एलेक्स चाहिँ गाडीको वेटमा छ, स्कुल बस आउँदैछ बाटोमा। अनि स्कुल बसको वेटमा हाम्रो एलेक्स, एलेक्जेन्डर। Hello boy. ल त साथीहरू, आजको अपडेट, आज दिनभरिको अपडेट तपाईँहरूलाई म देखाउने नै छु, त्यति बेरसम्म हेर्दै रहनुहोला। ल साथीहरू, एलेक्सको गाडी पनि आइपुग्यो फाइनली। अलिकता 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 यता यता यता। ल वेट वेट वेट, यहाँ दाब्ने, यहाँ प्रेस गर्ने, त्यसरी। ल ठेल ठेल ठेल। ल ल फाइनली गाइज, अब म चाहिँ खेत जान लागेको, बारीतिर जान लागेको।
होइन, सिधै भिडियो त्यो बोल्ने होइन नि, यो के अरे।
यो चाहिँ हाम्रो आँगन हो है साथी हो, आँगन आँगन, यो चाहिँ आँगन हो। आँगनमा चाहिँ यस्तो खालको छ हाम्रो, खासै त्यस्तो राम्रो त छैन, यसो हल्का फल्का हल्का रमाइलो। यो चाहिँ हाम्रो धारा, पानी आउने धारा। अनि यहाँ चाहिँ हाम्रो नयाँ किचन रुम बन्दैछ। पुरानो किचन रुम चाहिँ भत्किएको कारण नयाँ बनाउँदैछौँ। अनि तालै हाम्रो खाना चाहिँ यतातिर पाक्दैछ नयाँ किचन बन्दा भन्दाखेरि। ल फाइनली गाइज, अब म चाहिँ खेततिर लागेको। ल साथी हो, यो चाहिँ खेत जाने क्रममा यो मेरो ड्रेस। हे हे हे। ल साथी हो, म चाहिँ खेततिर लाग्दैछु, खेततिर हिँड्ने क्रम छु, बाटोतिरै छु होइन।
खेततिर हिँडेको साथी हो। आज चाहिँ दिनभरि काम छ होइन, खुर्सानी गोड्नु पर्ने छ। खुर्सानी गोडेर त्यसपछि दबाई छिट्नु पर्ने छ। अनि तपाईँहरूलाई म देखाउने नै छु खुर्सानी गोडेको अनि दबाई छिटेको। यस्तै हो साथी हो, गाउँघरको हल्लीचल्ली अनि गाउँघरको बसाइहरू यस्तै हो साथी हो। अनि म चाहिँ अहिले बाटोतिर हिँड्दैछु। अनि हाम्रो बारी चाहिँ अलिक टाढै छ भन्नुपर्दाखेरि पनि त्यस्तै होला, 1 किलोमिटर टाढो छ घरदेखि। अनि अहिले चाहिँ म बाटोतिर हिँड्दैछु। हो, यहाँ हट हट भनेको हो। हेलो दाइ, कता हिँड्नु भएको? खेततिर हिँड्नु भएको कि आज जोत्नलाई हो क्या हो खेत? के छर्ने खेतमा? के छर्ने? तिल छर्ने। अनि ट्र्याक्टर आएन? ए ए, त्यही बाटोले गोरुले जोत्ने, नत्र ट्र्याक्टरले ड्याङ ड्याङ जोतेर चाँडो हुन्थ्यो नि त होइन? होइन? ल है मित्रहरू, यस्तै छ है हाम्रो गाउँघरतिर त। ल हाम्रो यहाँ हाम्रो गाउँले दाइ चाहिँ खेततिर हिँड्नु भएको रहेछ गोरु जोत्नलाई। यस्तै छ साथीहरू हाम्रो गाउँतिरको हल्लीचल्ली होइन, गाउँघरको यसो। अब पहिला पहिला त गोरुले मात्रै जोत्थ्यो, यो ट्र्याक्टरको जमाना थिएन। तर अहिले त ट्र्याक्टरको जमाना छ, खेत त एकैछिनमा जोत्छ जोत्नु त। तर ट्र्याक्टरले नभ्याएको बेलामा चाहिँ गोरुले जोत्ने गर्छ होइन त दाइ? अनि ट्र्याक्टरले नभएपछि के गर्नु त, गोरुले जोत्नु पऱ्यो नि त होइन? यस्तै हो साथी हो, हामी चाहिँ बाहिरतिर लाग्दैछौँ। यहाँ आउँदा आउँदै मैले चाहिँ बाटोमा दाइलाई ठ्याक्कै भेट भयो। ल है त साथी हो, म चाहिँ यहाँ खुर्सानी बारीमा आइपुगेको छु, ठ्याक्कै आइपुगेँ होइन। कस्तो हिँड्दा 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 पसिनै पसिना, खल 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 है, अलिअलि उकालो छ होइन, कस्तो पसिनै पसिना भयो, गर्मी भयो क्या। होस्, हाम्रो सिरा जिल्लामा यस्तै हो साथी हो, गर्मी त गर्मी हुन्छ अनि जाडोमा पनि धेरै जाडो हुन्छ हाम्रो सिरामा। अनि म चाहिँ खुर्सानी बारीमा आइसकेको छु। अनि ल यस्तो छ है साथी हो। अनि यहाँनिर अब टमाटरको बिउलाई पानी पटाउनु पर्ने छ। अनि टमाटरको बिउ चाहिँ यस्तो भएको छ साथी हो। ल उम्रेर सरर यस्तो भएको छ टमाटरको बिउ है साथी हो। यो चाहिँ यसमा पानी पटाउनु पर्ने छ। पानी पटाउनलाई यहाँ छ ड्रममा पानी। हामीले चाहिँ हिजो यतातिर गोडेका थियौँ, दुईजना भएर हिजो यतातिर गोडेका थियौँ। यस्तो छ हाम्रो खुर्सानीको गाछी। अनि हिजो यतातिर यो साइडमा गोडेका थियौँ दुईजना मिलेर। अब यो साइडमा सुरु गर्नुपर्छ मैले। अब यो साइडदेखि यहाँ चाहिँ गोडेको छैन है। ल हेर्नुहोस्, यहाँ चाहिँ झार उम्रिएको छ। अब यहाँदेखि चाहिँ मैले सुरु गर्नुपर्छ खुर्सानी गोड्नलाई। अब दबाई छिट्ने कार्यक्रम हुँदैछ। यहाँ दबाई घोलिँदैछ, दबाई रेडी हुँदैछ खुर्सानीको लागि साथी हो। ट्याङ्कीमा रेडी हुँदैछ, घोलिँदैछ, दबाई घोलिँदैछ। र यो चाहिँ घोल्ने तरिका है साथी हो दबाई। खुर्सानीलाई दबाई छिट्ने तरिका। यो चाहिँ फुलबत्तीलाई खेलाउने दबाई छिट्दैछु। छिट्ने तरिका चाहिँ यसरी हो हाम्रोतिर। मैले चाहिँ दबाई छिटेर पनि भ्याइसकेँ। अब चाहिँ घरतिर
लाग्नेछु। अनि भोक पनि लाग्यो होइन। अब खुर्सानी गोडियो, खुर्सानी गोडेपछि दबाई छिटियो, अझै गोड्नु बाँकी नै छ। अब म चाहिँ घरतिर लाग्नु पर्यो खाना खानुलाई साथी हो।